यो चाहिँ हामी महेन्द्र पार्क नेपालगञ्जमा छौँ र यो अस्ट्रिच है, अस्ट्रिचलाई हेर्न सक्नुहुन्छ, स्त्री हेरिरहेछ है। र यहाँ अर्को पनि अस्ट्रिच रहेको छ, अस्ट्रिचको बच्चा है, कत्रो ठुलो छ, बाबा बाबा बाबा, कस्तरी हेरिरहेको। अनि यो चाहिँ जराएको बच्चाहरू है। ओहो हो, खानेकुरा के ल्यायो हुन्थ्यो यार, जराएको बच्चाले मागिरहेछ नि यार। ए जाति चाहिँ यो के? यहाँ अब यो यहाँ यिनीहरू बच्चाहरू कति मजाले खेलिरहेछन्। अब खानेकुरा चाहिँ के सुगा? ए सुगा लिन, सुगा पनि पाइँदो रहेछ। सुगाको कुरा गर न, एउटा सुगा लैजाउँ यार। यहाँ चाहिँ सुगा म कुरा गर्छु नि, एकछिन मिलाएर कुरा गर न, को छ यहाँको? एउटा सुगा चाहिँ यहाँ सुगा थरी थरीको सुगाहरू रहेछन् है। यो चाहिँ लैजाने विचार भयो। यो पार्कको विशेषता भनेको चाहिँ तपाईँको हरियाली वातावरण, बच्चा बच्चीहरूको लागि चाहिँ खेल्ने ठाउँहरू है, सबै चिजहरू छ है। यो पार्क तपाईँको एकचोटि सर देखाइदिन्छु है। पिङहरू छ, रुखहरू त अब पुरै छुट्टै छोडिदिएँ, त्यो सर घुमाइदिउँ न है। अब यहाँमा यस्तो राम्रो राम्रो फुलहरू छ है, फुलहरू छ। यो पार्क भनेकै बच्चा बच्चीको लागि मात्र हो के। एक मुस देखाइदिन्छु है। जराहरू छन् यहाँ है। जरायो भयो। अब यता साइडतिर चाहिँ अब खरायोहरू भयो। राम्रोसँग खरायो। अनि यता माथि चाहिँ परेवाहरू छन्। अनि यहाँ चाहिँ यो छ, यो चाहिँ सेतो भाले हो। अनि यता चाहिँ सेतो खालको मुसा है। यता चाहिँ परेवाहरू, यो राम्रो खालको ठुलो खालको परेवा। यता चाहिँ अस्ट्रिचको बच्चाहरू हो। यता चाहिँ मयुरहरू छ, मयुर। अनि अर्को ठुलोको नाम चाहिँ मलाई खासै थाहा भएन, तर ऊ पनि राम्रै चिज हो। यो मैले खासै चिन्न त चिनिनँ, तैपनि। मयुर हो। मेरो अर्को मोबाइल।